फुलन्देको आमा, वा हेरिरहँ जस्तो छ के अरे। अनि कस्तो लाग्यो त आज कार्यक्रम? होइन फुलन्देको आमा हो क्या भन्ने मलाई, के को फुलन्देको आमा हो, फुलन्देको आमाको आमा हो भनेर लगाइदिन्थेँ मैले। आज पहिलोचोटि यसरी म्युजिक भिडियोमा के अरे फुलन्देको आमैसँग खेल्न पाएको छु, खुसी लागेको छ।
उहाँमा आफैमा गाउने क्षमता, नाच्ने क्षमता, अरूलाई हँसाउने क्षमता सबै। मर्ने बेला बुढी मान्छेले कसरी प्रेम प्रस्ताव राख्नु, बहिनी आएर राखिदिनु मेरो भाग।
होइन, भर्खरको तन्दुरी खिटो पाउँदैन किन तपाईँ पछि हट्नु भएको
होइन, हामी सिरेकभित्र त लजाउने मान्छे त क्यामेराको अगाडि कसरी ऊ प्रेम प्रस्ताव राख्नु?
लु यहाँभन्दा मैले के निकालौँ, यति नै हो।
हामीलाई कता कता लागिराखेको छ, आज उहाँ दुईजनाको लभ परिरहेछ।
श्याम राना सरले हाम्रो फुलन्देकी आमालाई गुलाबको फुल दिँदै हुनुहुन्छ। गुलाबको फुल त्यहाँ हेर्नुहोस्, पुरै मक्किएर दुईजना चिरिच्याट्ट मक्के भएर बस्नु भएको। श्याम सरले त गुलाबको फुलै बोकेर आउनु भएको थियो भन्ने सुनेको चर्चा थियो।
के को?
गुलाबको।
ए म त अर्कै के के
के हो आज लभ पऱ्यो तपाईँहरूको आज?
हो, पक्कै पनि लभ पर्न पर्छ, बिछोड चाहिँ हुनु हुँदैन।
केमिस्ट्री
केमिस्ट्री, यस,
केमिस्ट्री।
इङ्ग्लिस विक रहेछ।
केमिस्ट्री छ नि। ओके, गुम्लीमा पढेको कहाँ आउँदैन नि क्यार त नि।
राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे। राई माइलाले गाउँ छाड्ने, राई माइली यतातिर आउने, ट्याक्क भेट भएको छ कोही
श्याम राणासँग डेटिङ आउने।
हे झ्याप्प भेट्दा बोलम कि झैँ लायो, केही बोलम झैँ लायो, आमा तिम्रो हो यो बुला कि खुइलायो, हेर पानको पात।
हे लाछु मैले बुलाके उहिलेको, बुलाके उहिलेको, ब्ल्याक डायमन्ड हो नभन फुइलेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
आए पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
मर्स्याङ्दी सालाला।
ए बसे है पाले दाइ भेट्नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। अनि त्यो सुटिङ हो, सुटिङमा पिटे जस्तो गरेका हुन्। हुन त कहाँ पिटे भए त म अहिले हुन्थ्यो होला। सन्तु थापा दाइले ल है श्याम राना तिम्रो त हो यति बिक छ, यति देखाइदिनु भयो नि आऊ भन्नु हो। म आफैले गर्न खर्च गरेर गर्न नसके पनि यहाँ दाईहरूको गीतमा खेल्न पाएछु, कति खुसी छु। ल ठिक छ।
ए थोर्गाको खुदो चाखौली माया, सम्झना मनमा राखौली माया, सिरैमा लाउली फुलको थुङ्गा जाउँ हिँड रे सुङ्गा, लाउली फुलको थुङ्गा जाउँ हिँड रे सुङ्गा।
रेसुङ्गालाई पर्यटन प्रवर्धनलाई अलिकति माथि उठाउने भनेर जाउँ हिँड रेसुङ्गा एउटा अभियान सुरु गरेको थियो र त्यही अभियानलाई चाहिँ मैले चाहिँ एउटा यस कन्सेप्टमा र हाम्रो गुल्मीको भाइ बहिनीहरू, दिदीहरू, अग्रज होइन, उहाँहरूलाई लिएर चाहिँ एउटा कन्सेप्ट गराएर।
पिरतीको नसाले छुँदैन, तिमी मलाई नभइने हुँदैन, विचार गर छुनलाई, विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पार्दिन रुनलाई।
आँखाले हेरेको हेरैछ, यो माया के रहेछ के रहेछ, लम्पते लम्पते सुरती लम लम पिरती।
खेल्न मन छ मायाको होली, तिम्रै काखमा नबोली नबोली, सुन जस्तो भइदो रहेछ। धेरै माया गरेपछि सस्तो भइदो रहेछ हजुर साइनो हरायो। अब माया लाउँदिन मायाले रुनी गरायो।
लाउने भए लाउ माया सकली, म सोझीलाई नसम्झ नकली, सुसेली मलुङ खोलाको सुनेनौ कि बोल्दैनौ किन हो ए मायालु मैले बोलाको।
साइली भन्नेकै आहै साइली भन्नेकै सम्झना आउँछ उनीकै, माया लाउँछ उनीकै।
आउँछ झल्को यो छाती चिर्छ नि क्यारी हो र सानोलाई बिर्सनी टाढा हुनेको।
पनि राम्रो बनेको छ। वास्तवमा गुल्मी जिल्लाको एउटा पर्यटकीय स्थल हो रेसुङ्गा हैन, त्यो रेसुङ्गालाई नै लक्षित गरेर शब्द बनाइएको छ, सङ्गीत गरिएको छ।
सबैजना गुल्मेली भएको भएर आफ्नै परिवारसँग काम गर्दाखेरि सम्पूर्ण अग्रज दाई दिदीहरूसँगै समकालीन साथीहरूसँग काम गर्दाखेरि अरू बेलाभन्दा एकदमै रमाइलो।
गुल्मीको रेसुङ्गा हाम्रो छ नि, जब खुदो कफी जस रेसुङ्गाको प्रचार प्रसारको लागि जस्तै पनि हो, हाम्रो कला संस्कृति झल्काउने गीत छ, यसरी गरौँ भन्नुभयो, अवसर दिनुभयो, एकदम रमाइलो भयो।
र आफ्नै जिल्लाको गीत आफ्नै ठाउँको गीत चाहिँ पहिलोचोटि यसरी गर्न पाइयो।
गुल्मीकै गीत भएको हुनाले गुल्मी अनि रेसुङ्गा एउटा तपोभूमि, त्यो भूमिको बारेमा गीत लेख्दै गर्दा कतिपय त मलाई भगवान्ले ईश्वरले पनि दिनुभयो र कतिपय कुराहरू प्रेमिलो रूपमा पनि देखाइएको छ र सकेसम्म त्यो गीतमा सम्भव हुनेसम्म जस्तै हामी 5 जना 10 जना गायक गायिका गरेर 10 जना छौँ।
गुल्मी भनेर सबैलाई थाहा भए तापनि तर पछिल्लो जेनेरेसनलाई चाहिँ गुल्मी त हो तर के के पाउँछ, कहाँ त्यहाँ घुम्ने ठाउँहरू के के छन्, त्यहाँका विशेषताहरू के के हुन् भनेर थाहा नहुन सक्छ।
त्यहाँका विशेषताहरू हैन,
तर यो गीतले चाहिँ अब भने यो गीतले पक्कै पनि प्रत्येक जनजनको कान कानमा गुल्मीमा चाहिँ यो पनि पाइँदो रहेछ, यो खाना यो मिल्दो रहेछ, यहाँ घुम्न पाइँदो रहेछ भन्ने चाहिँ पक्कै पनि आभास हुनेछ।
यो मेरो पहिलो अनुभव पनि हो। अत्यन्तै अग्रजदेखि लिएर समकालीन साथीहरूसँग सहकार्य गर्ने अवसर मिल्यो। यो सहकार्य जुटाइदिनु हुने हाम्रो प्रिय दाई, हाम्रो सन्तु दाई, यहाँलाई सम्मान छ।
यति बेला गुल्मी जिल्लाका असाध्यै लोकप्रिय कलाकारहरूको सहकार्यमा जाउँ हिँड घुम्न रेसुङ्गा बोलको गीत भर्खरै सुटिङ भएको छ। फ्रेममा एकदमै लोकप्रिय गायक गायिकाहरू हुनुहुन्छ र कलाकारहरू हुनुहुन्छ। सबैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु यति बेला।
Thank you, नमस्ते।
Thank you सबैलाई, नमस्कार सम्पूर्ण मिडियालाई। होल
यति बेला सन्तु थापा दाईसँग जोडिन्छ। विशेष त मौलिक गीतमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको, आज धेरै कलाकारहरूसँग धन्य एक दर्जनभन्दा बढी कलाकारहरूसँग सहकार्य गरेर जाउँ हिँड रेसुङ्गा गीतको छायाङ्कन सकिएको छ भर्खरै। समग्र रूपमा गीत कस्तो छ, कसरी बन्यो दाइ, यो थोरै बताइदिनु। सुटिङ कस्तो रह्यो?
सुटिङ चाहिँ एकदम राम्रो भयो, ढिला भए पनि, तर अब लेट सुरु गऱ्यौँ, तर हाम्रो ग्रुप पनि धेरै त्यो मेकअपले गर्दाखेरि अलिक ढिला भयो हाम्रो होइन, धेरैजना हामी 10जना मेकअप गर्नुपर्ने, त्यस कारणले गर्दा अलिक ढिला भयो, तर समग्रमा राम्रै भयो सुटिङ चाहिँ।
गायक गायिकाहरू धन्य एक दर्जन जति हुनुहुन्छ होइन?
किनकि हामी 10जना छौँ, प्लस 2जना आर्टिस्टहरू आजको मेन फोकस होइन, श्यामजी र अब उमेशजी हुनुहुन्छ। एकदम खुसी छौँ, त्यसैमा टिम नै खुसी छ हाम्रो।
यो गीत चाहिँ कसरी कुन कन्सेप्टले बनाउनु भएको थियो?
कस्तो भन्दाखेरि यो गीत चाहिँ अहिले हाम्रो रेसुङ्गाले पर्यटन प्रवर्धनलाई अलिकति माथि उठाउने भनेर जाउँ हिँड रेसुङ्गा एउटा अभियान सुरु गरेको थियो र त्यही अभियानलाई चाहिँ मैले चाहिँ एउटा यस कन्सेप्टमा र हाम्रो गुल्मीको भाइ बहिनीहरू, दिदीहरू, अग्रज होइन, उहाँहरूलाई लिएर चाहिँ एउटा कन्सेप्ट गराएर गीत तयार गऱ्यौँ अनि सुटिङ पनि भयो। हाम्रै फर्स्ट सुटिङ नै होला सायद लाग्छ।
गुल्मीका कलाकारहरू एकजुट भएर गरेको फर्स्ट काम हो यो सबैजना।
हजुर, एकजुट गरेर अझ धेरै छुट्नु भएको छ। अब कुनै दिन फेरि अब धेरैले भद्रगोल पनि हुने, त्यसै कारणले भन्दा सीमित अब पछिको दिनमा फेरि अब अलिकति समेटेर गर्ने पनि छ।
जस्तो पछिल्लो समय आएका गीतहरूमा कलाकारहरूको टिम अलिक फराकिलो देखिन्छ कि गायक गायिकाहरू पनि धेरै हुनुहुन्छ। यो के हो दाइ, यसको कारण आर्थिक क्राइसिसले असर गरेर हो कि धेरैजनालाई समेटेर एकै ठाउँमा गरिएको, अथवा के कारण हो दाइ?
त्यो पनि हो, आर्थिक भन्दा पनि अब त्यो एउटा ट्रेन्ड पनि चलिरहेको छ, किनकि हामीले देखिरहेका छौँ कि 20-25 जना गायक गायिकाले गाएको गीतलाई पनि अलिकति अलिकति मान्छेहरूले फलो गरिरहनु भएको छ, अलिकति त्यो ट्रेन्डमा पनि चलिरहेको छ, लाइभ दोहोरी टाइपको होइन। हाम्रो त्यसै समग्रमा त्यो गीत पनि हाम्रो पनि त्यस्तै खालको छ, 10 जनाले गाएको छौँ, रेगुलर गाइरहेको छौँ, त्यसरी पनि एउटा ट्रेन्ड पनि हो।
को को हुनुहुन्छ? सबैजना फ्रेममै हुनुहुन्छ होइन गायक गायिका, छुट्नु भएको छैन कोही नै?
हजुर, सबै फ्रेममै छौँ हामी चाहिँ, छुटेको छैन,
ओके, मन्जु दिदीदेखि लिएर शान्तारानी परियारदेखि सबै हुनुहुँदो रहेछ लगभग लगभग चर्चामा रहेका कलाकारहरू।
सबै छौँ हामी। हजुर, सबै अब हिटेड हुनुहुन्छ, सबै आफ्नो ठाउँमा सबै हिटेड हुनुहुन्छ।
यो सबै टिमलाई एकै ठाउँमा जम्मा गर्न चाहिँ कतिको गाह्रो भयो आज तपाईँको सुटिङको दिनमा?
असाध्यै गाह्रो हुन्छ नि एकदमै, किनकि कन्सेप्ट पनि मैले अब डाइरेक्सन गर्ने कन्सेप्ट होइन, अब यतिजना धेरैजना 10जनालाई मेकअप गर्न टाइम, त्यसैमा पनि म्यानेज, टाइम म्यानेज होइन, हरेक कुरालाई समस्या हुन्छ।
हजुर,
अब लिपसिङ पार्टदेखि लिएर हरेक कुरा समस्या हुन्छ, तर पनि राम्ररी हामीले एकदम राम्रो तरिकाले सिद्ध्याएका छौँ, खुसी छौँ
श्याम राना र फुलन्देको आमालाई जोडी बनाइदिनु भएको छ तपाईँहरूले त।
एकदम। उहाँहरू त अब अहिले एकदमै भाइरल है, उहाँहरू देख्न सक्नुहुन्छ, असाध्यै हँसाउनुहुन्छ, एकदम राम्रो छ उहाँहरूको।
ओके, गीत सुनौ कि अथवा पछि जोडौँ?
हामी गीत सुन्छौँ, समग्रमा सबैले गाउँछौँ एक टुक्का है।
हजुर,
एकदम धन्यवाद, तपाईँहरू मिडिया आइदिनु भएको छ, मिडिया नभइकन हामीलाई एकदमै खाँचो हुन्छ मिडियाको होइन, त्यस कारणले कविराज भाइदेखि एलिनादेखि उहाँहरू सबैजना आउनुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छु।
त्यसो भए सञ्चार क्षेत्रदेखि उद्घोषिकादेखि गायिकादेखि मोडलसम्म सबै क्षेत्रमा दिदी पोख्त हुनुहुन्छ। समग्र रूपमा यो गुल्मेली टिमहरूको सहकार्य चाहिँ कस्तो रह्यो दिदी आजको shooting?
Thank you so much Kabiraj भाइ। यो एकदमै एउटा ऐतिहासिक टिम बनेको छ। हुन त अहिले सन्तुले भने जस्तै गुल्मेली धेरै कलाकारहरू हुनुहुन्छ। तपाईँले अघि प्रश्न पनि गर्नुभयो, वास्तवमा पछिल्लो समयमा यो खालको बोन्डिङले चाहिँ समाजमा एउटा छुट्टै सन्देश पनि जान्छ र हामी सबैजना भइसके पछाडि एउटाले एउटा अर्काको प्रमोसन गर्दाखेरि गीत पनि राम्रो बन्न सक्छ र एकदमै गीत पनि राम्रो बनेको छ। वास्तवमा गुल्मी जिल्लाको एउटा पर्यटकीय स्थल हो रेसुङ्गा होइन, त्यो रेसुङ्गालाई नै लक्षित गरेर शब्द बनाइएको छ, सङ्गीत गरिएको छ, अत्यन्तै मिठो गीत बनेको छ। यो सहकार्यमा मलाई सन्तुले जोड्दाखेरि म आफैलाई एकदमै भाग्यमानी सम्झेको छु। मेरा प्यारा भाइ बहिनीहरू, अझ स्पेसली मेरा सबै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्न पाउँदा एउटा सिनियरको हिसाबले मलाई एकदमै खुसी महसुस भएको छ।
पहिलो पटक होला नि दिदी आफ्ना जिल्लाका भाइ बहिनीहरूसँग यति सबैसँग सहकार्य गरेको लामो टिमसँग चाहिँ, ठुलो टिमसँग।
एकदमै हामी अब भेटघाट त हुन्थ्यो, एकअर्काप्रति त्यो खालको प्रेम माया सद्भाव त छँदैछ होइन। हामी अब अवश्य पनि हुन त सबै नेपाली हो, तर पनि एउटा जिल्लावासीको हिसाबले कसैलाई केही पर्दाखेरि त्यो खालको भेटघाट सम्झना त भइरहन्छ। तर एउटा सङ्गीतसँग जोडिने भनेको यो पहिलो माध्यम बनेको छ। हामी चाहन्छौँ, अघि भर्खरै पनि शान्तिसँग कुरा भयो, शान्तासँग कुरा भयो होइन, हाम्रो वन्दनासँग कुरा भयो, हाम्रो निर्मलासँग कुरा भयो, सबैले हामी अर्को वर्ष पनि यस्तै एउटा गीत बनाऊ र मैले गर्छु अर्को वर्ष, मेरो भाइ बहिनीहरू मलाई साथ देऊ भन्ने कुरा पनि मैले गरेको छु होइन। किनभने तिज भनेको सिजनेबल पनि हो कि भाइ, अनि केही समयलाई आउँछ जान्छ, एकदमै धेरै लगानी लगायो। अब लगानी तपाईँहरूलाई थाहा छ, अहिले हामी मात्रै होइन समग्र देश एक खालको आर्थिक अभावमा छ होइन। त्यसले गर्दा यो कुरालाई पनि सपोर्ट हुने, यसरी भेटघाट पनि हुने, हामी सबैमा त्यो भयो भने एउटा राम्रो सन्देश पनि जाने हिसाबले यो वर्ष सन्तु भाइले सुरुवात गर्यो, जुन इतिहास रच्यो भाइले चाहिँ एकदमै राम्रो गरेको छ। अर्को वर्ष मैले गर्छु, अर्को वर्ष नन्दु भाइले गर्ला, विक्रमले गर्ला, अब सबैजना भाइ बहिनीहरू मिलेर अब अझै आर्टिस्टहरू पनि हुनुहुन्छ, थुप्रै कलाकारहरू हुनुहुन्छ।
आदरणीय बमबहादुर कार्कीदेखि लिएर उहाँहरूलाई पनि समेट्ने कोसिस गर्छौँ हामीले। यो सुरुवात हो, कति कुराहरू मिस्टेक हुनसक्छ, भाइले पनि चाहेर पनि समेट्न नसकेका कुराहरू पनि छन्, तर अर्को वर्ष चाहिँ अझै रमाइलो गर्नुपर्छ। म त चाहन्छु अझै गुल्मीका अझै टिपिकल अझै भएका त्यो हुन त हाम्रो नन्दु भाइले नै तयार गरेको सङ्गीत हो यो, शब्द विक्रम बाबुले गर्नुभएको होइन, जस एकदमै राम्रो छ। उहाँहरूले आफ्नै भेगको त्यो भेगलाई पनि चिनाउनको लागि यसले ठुलो मद्दत गर्छ जस्तो लाग्छ। म त एकदमै खुसी छु यो सहकार्यमा एउटा पात्र हुन पाउँदा।
जस्तै फ्रेममा देखेका सबै कलाकारहरू पछिल्लो समय आफ्नो हिसाबले चर्चाको शिखरमा सबैजना हुनुहुन्छ।
हजुर,
गीत लेख्नको हिसाबले होस्, गाउनको हिसाबले होस्, अभिनयको अथवा सङ्गीत गर्दाको अथवा लेख्नको हिसाबले आफ्ना जिल्लाका भाइ बहिनीहरूको प्रगति देख्दा चाहिँ एउटा अग्रज दिदीलाई कति खुसी मिल्ने रहेछ नि
डेफिनेटली यो मेरो परिवार हो होइन, मेरा भाइ बहिनी हुन्। अब उनीहरूको खुसी नै मेरो खुसी लाग्छ मलाई त। वास्तवमा म अझै आफूभन्दा पनि अरूको खुसीमा रमाउने मान्छे हो होइन। आज यो सहकार्यमा एउटा फुलन्देकी आमा होइन, एकदमै मोस्ट पपुलर सिङ्गर के अरे कलाकार हुनुहुन्छ। त्यसै गरी श्याम भाइ पछिल्लो समयको निकै लोकप्रिय कलाकार, निकै अनुशासित होइन, सबैसँग मिल्ने खाल्ने अन्तै हाम्रो एकदमै गुल्मेली थेगो हो कि यो अन्तै भन्ने थेगो, त्यही भएर उहाँहरूले भनिराख्नु भएको छ। अनि फुलन्देकी आमा त आज यस्तो खतरा जोडी मिलेको छ हेर्नु होइन, हामीलाई कता कता लगाइराखेको छ, आज उहाँ दुईजनाको लभ परिरहेछ।
दुईजनाको।
तर हामी चाहन्नौँ यो जोडी जीवन त नहोस्, चाहन्नौँ भन्नु खोजेको नि होस् भनेको। तर तपाईँहरूको
होइन, अभिनयको हिसाबले जीवन्तै जाओस्।
एकदमै एकदम हामी एकदमै मिलेको छ, एकदमै सुहाएको छ यो गीतमा पनि होइन। तपाईँहरूको यो खालको के भन्छ यो केमिस्ट्री, यस
केमिस्ट्री इङ्ग्लिस
केमिस्ट्री
केमिस्ट्री छ नि।
विक रहेछ।
ओके, गुम्लिया पढेको कहाँ आउँदैन नि क्यार त नि।
ओके,
यो खालको केमिस्ट्री एकदम भन्न खोजेको उहाँहरूले जुन साथ दिनुभएको छ। हुन त अब श्याम भाइ उता स्याङ्जा भाइको घर अनि उहाँको घर पनि पूर्व भोजपुर हो, एकदम पूर्व र पश्चिमको यो खालको समन्वय, गुल्मेलीहरूसँगको सहकार्य।
भोजपुर पूर्व।
Thank you so much, specially तपाईँहरूलाई धन्यवाद दिनुपर्छ।
उहाँहरूले त सुटिङ गएको पनि थाहा भएन होला दुईजनाले हँसाएर कि।
उहाँहरू त मजाले आफै स्टेप गर्नुहुन्छ, आफै नाच्नुहुन्छ, आफै डिरेक्सन हामीलाई धेरै सिकाइराख्नु भएको थियो होइन। धेरै सजिलो भयो जे होस्, वा सबै कलाकार त्यति सहज पनि हुनु हुँदैन, तर उहाँहरूको त्यो हुन त त्यही भएर नै उहाँहरूले आफ्नो पहिचान बनाउनु भएको छ, जहाँ एकदम इजी हुनुहुन्छ र बिजी पनि हुनुहुन्छ होइन, हामी सबैको प्रिय पनि हुनुहुन्छ र हामी सबैजना खुसी छौँ तपाईँहरू दुवैजनाप्रति, किनकि हामी त हाम्रै परिवार हो होइन, आफ्नो परिवारभित्र त हामी दुःख सुख पनि सहन सक्छौँ, केही कुराहरू कम्प्रोमाइज गर्न सक्छौँ, तर तपाईँहरूले जुन हामीलाई दिएको समय, तपाईँहरूको महत्त्व हामीले महसुस गर्न पाएका छौँ। हामी सबैजना एकदम राम्रो महसुस गरेका छौँ
ओके, अब दिदीसँग अन्तिममा तपाईँको भर्खरै नयाँ गीत नखोज छुनलाई, अहिले विचार गरेर छुनलाई बजारमा निकै चर्चामा पनि छ, टिकटकतिर पनि धेरै दर्शकहरूले रुचाउनु भएको छ।
होइन। विचार गरेर छुनलाई। हजुर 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 हजुर,
सम्भवतः छोरीलाई म्युजिक भिडियोमा तपाईँले डेब्यू पनि गराउनु भएको छ।
डेब्यू होइन, डेब्यू पहिले गरेको नानीले चुरोट लाइटरमा गरे।
ए ओके, यो गीत चाहिँ सुनौ यति बेला।
यो गीत चाहिँ स्पेसली प्रताप दास र मैले गाएका छौँ र नानी र प्रतापले नै भिडियो गर्नुभएको छ अनि कविराजले चाहिँ यसको डिरेक्सन गरिदिनु भएको छ। सिनेमेटोग्राफीमा दुर्गा पौडेल हुनुहुन्छ, कविराज गतराज हुनुहुन्छ, कविराज यहाँ हुनुहुन्छ, मसँग क्यामेरामा हुनुहुन्छ। यति बेला पिरतीको नसाले छुँदैन, तिमी मलाई नभइने हुँदैन, विचार गर छुनलाई, विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पार्दिन रुनलाई, हो पार्दिन रुनलाई। Thank you so much. भर्खरै आएको गीत हो, जतिजनाले हेरिदिनु भएको छ एकदमै राम्रो रेस्पोन्स छ। सो यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामीसँग अरू पनि हुनुहुन्छ
ओके, अब ओके म जोडिन्छु थोरै श्याम सरसँग जोडिन्छु र फुलन्देकी आमासँग जोडिन्छु। हुन त उहाँहरू स्याङ्जाली र उमेश
ल जोडिनुहोस् जोडिनुहोस्, आउनुहोस् आउनुहोस्।
भोजपुरको हुनुहुन्छ दुवैजना।
होइन, उहाँ स्याङ्जा, उहाँ भोजपुर।
आज यो उहाँ स्याङ्जाली र भोजपुरी हुनुहुन्छ दुईजना, फरक फरक जिल्लाकै। गुल्मेली टिमसँग चाहिँ तपाईँहरूको सहकार्य कसरी पुग्न पुग्यो? थोरै श्याम सरबाटै सुरु गरौँ है।
पक्कै पनि विभिन्न मिडिया हेरेर बस्नुहुने विभिन्न ठाउँबाट हाम्रा प्यारा प्यारा दर्शकहरू सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु र आज पहिलोचोटि यति धेरै गुल्मेली कलाकार दाजु दिदीहरूसँग भेट्ने अवसर जुटेको छ। विशेष गरेर हाम्रो सन्तु थापा दाईले ल है श्याम राना तिम्रो त हो यति बिग छ, यति देखाइदिनु भयो नि आऊ भन्नु, ल ठिक छ कोही बात नै, अच्छा लेकिन बच्चैदेखि देखाइरहेको फेस हो देखाउँछु भनेर यो उसमा पनि आएको छु। र विशेष गरेर आज पहिलोचोटि यसरी म्युजिक भिडियोमा के अरे फुलन्देको आमैसँग खेल्न पाएको छु, खुसी लागेको छ।
ओहो,
हुन त पहिल्यैदेखि हामी हामी कहिले अगाडि कहिले पछाडि गरेर यसै हिँड्ने थियौँ, हिँड्न त होइन।
म त किस गर्ने लाउनु भनेर डराएको होइन।
म्युजिक भिडियोमा चाहिँ यो पहिलोचोटि हो। र जे होस् सबैलाई मुरी मुरी धन्यवाद छ। गुल्मेली कलाकार हाम्रो सन्तु थापा, यतातिर आयुष कुँवर, विक्रम बाबु, विक्रम बाबुको शब्द हो। र यसै गरी निर्मला दिदीसँग पहिल्यैदेखि हामी दोहोरी साँझमा कार्यरत थियौँ। आज अहिले धेरै वर्षपछि भेट्न पायौँ, खुसी लागेको छ। यता शान्ता रानी, रानी महारानी उहाँसँग भेट्न पाएको छु, खुसी लागेको छ। र यतातिर हाम्रो पवित्र बहिनीसँग पनि धेरै वर्ष अगाडिदेखि नै चिरपरिचित नै हो, कार्यक्रममा हामी सँगै हुन्थ्यौँ, युकेमा पनि सँगै भएको हो। र यतातिर हाम्रो नन्दु भाइसँग चाहिँ अब चाहिँ हात मिलाउँदैछौँ है। ल नन्दु भाइले च्याट्ट उहाँको सङ्गीत शब्द गराएर फेरि अर्को गीत बनाउने योजनामा छौँ।
उहाँको सङ्गीत
यतातिर हाम्रो सन्तोष भाइसँग पनि अब हात मिलाउँदैछौँ च्याट्ट। र यतातिर हाम्रो के अरे
वन्दना
वन्दना केसीसँग पनि पहिल्यैदेखि नै हामी ए पाण्डे, शङ्कर पाण्डेको नाति हो, शङ्कर पाण्डेको नातिनी हुनुहुन्छ र उहाँसँग पनि पहिलेदेखि नै भेटघाट भइरहन्थ्यो।
पाण्डे।
र जे होस् सबैप्रति सम्मान, यो गीतले सफलता पाओस्, शुभकामना छ। र यो गीतमा जोडिन पायौँ। अहिलेको तिजको गीतको पहिलो सुटिङ चाहिँ यो होला। हुन त मेरो 3-4वटा छ, धेरै त छैन।
ए
म आफैले गर्न खर्च गरेर गर्न नसके पनि यहाँ दाईहरूको गीतमा खेल्न पाएको छु, खेल्न पाएछु, कति खुसी छु। ल ठिक छ, यो गीतले सफलता पाओस्। 10जना छौँ, 10जनाबाट 2जना प्लस भएर 12जना भयौँ। 12जनाले दुई दुई ठाउँ सेयर गरे पनि 24 सेयर भयो नि त। गर्दाखेरि त यो गीतले त चट्ट अन्त
12 जना स्टेजमा गाउँदा त
हिट।
कस्तो हुने हो। ल ठिक छ, शुभकामना छ यो गीतको।
फुलन्देकी आमा कस्तो लाग्यो हजुरलाई?
फुलन्तेको आमा वा हेरिरहँ जस्तो छ के अरे। अनि कस्तो लाग्यो त आज कार्यक्रम?
म त उहाँले सोधेपछि मात्रै बोल्ने।
ल सुन्नु
ओके, थोरै फुलन्देकी आमासँग जोड्यौँ। भोजपुरको मान्छे गोलमेली टोलीहरूसँग सहकार्य भएको छ तपाईँको, कसरी पुग्यो सहकार्य चाहिँ, कसरी जोडिनु भयो टिममा?
हजुर। श्याम सरले भने जस्तै अब सम्पूर्ण यहाँ गीतको लागि जो मेहनत गर्नुहुने सबै शब्द सङ्गीतदेखि लिएर सम्पूर्ण टिम यहीँ हुनुहुन्छ। उहाँले सम्झिनु, विशेष गरी हाम्रो सन्तु दाइले लु सहकार्यमा हामी पनि जुटिनुपर्छ, आउनु मिलेर गर्नुपर्छ भन्नुभयो। सो म त्यसरी नै जोडिएँ।
हजुर
सिधा सिम्पल आन्सर बुझ्नुभयो कि अझै बुझाउनु पर्छ?
बुझेँ हजुर,
त्यसरी नै हो है। अनि अझै खुसी लागेको छ कि छैन भनेर सोध्नु न, होइन सोध्नु न मलाई।
मलाई खुसी लागेको छ। अनि तपाईँहरूको लभ पऱ्यो भन्ने कुरा थियो नि होइन, मन्जुजीले पनि गर्नुभएको थियो, के हो आज लभ पऱ्यो तपाईँहरूको आज?
हो, पक्कै पनि लभ पर्न पर्छ, बिछोड चाहिँ हुनु हुँदैन, मनमुटाव चाहिँ हुनु हुँदैन। लभ भनेको माया हो, माया एकाअर्कामा हुनपर्छ, आत्मीयता हुनपर्छ, माया हुनपर्छ, हो कि होइन? हो, माया छ, सबैमा छ।
श्याम सरले त गुलाबको फुलै बोकेर आउनु भएको थियो भन्ने सुनेको चर्चा थियो गुलाबको।
के को? ए म त अर्कै के के
हजुरले के बुझ्नु भयो फेरि?
ए दिएँ मैले गुलाबको फुल।
तपाईँहरू त सम्भवतः मुन्द्रेको कमेडी क्लबमा फरक फरक समयमा दुईजना हुनुहुन्थ्यो कि सँगै हुनुहुन्थ्यो?
सँगै हुन हुन खोजेको हो।
हजुर,
त्यसपछि उहाँको पनि युके भिसा लाग्यो, म पनि युकेतिर जान पाएपछि त्यसपछि आउँदासँग त कन्ट्याक्ट भइदिएको थियो, त्यसपछि भयो।
अहिले छैन है दुईजनाको सो?
अब गराउनु खोजेको छौँ,
हामी दुईजना सोमा छैनौँ भन्दा नि अहिले सोहरू नै सबै बन्द छन्।
अब हेरिरहनु भएको छ, यो पनि सो नै हो।
अब आगामी दिनहरूमा अरू सोहरूको पनि तयारी हुँदैछ। त्यति बेला म उहाँसँग काम गर्ने, सहकार्य गर्ने चाहिँ ठुलो इच्छा थियो। म उहाँको फ्यान पनि हो।
यताउति हिँड्दा फेरि होइन फुलन्तेको आमा हो क्या भन्ने मलाई, के को फुलन्तेको आमा हो, फुलन्तेको नि आमाको नि आमा हो भनेर लगाइदिन्थेँ मैले।
फुलन्देकी आमा, अनि श्याम दाइ चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर, म त एकदम राम्रो लाग्छ उहाँको, आफैमा धेरै ट्यालेन्टेड मान्छे हो, त्यत्तिकै संसार घुम्नुहुन्छ त केही होइन। उहाँमा आफैमा गाउने क्षमता, नाच्ने क्षमता, अरूलाई हँसाउने क्षमता सबै छ।
वा
तपाईँलाई गुलाबको फुल दिएर त प्रेम प्रस्ताव राख्नुभयो, अब हजुरले चाहिँ कसरी प्रेम प्रस्ताव राख्नुहुन्छ?
स्वीकार्नुहुन्छ हुँदैन हजुर?
म त अब कसरी प्रेम प्रस्ताव मैले अब कसरी राख्ने, हाम्रो भिडियो चलिदियोस्, त्यस पछाडि हाम्रो जोडी अगाडि बढिरहन्छ त्यसरी।
होइन अहिले चाहिँ तपाईँ फुलन्देकी आमा, अहिले श्याम दाइ हुनुहुन्छ नि त,
त्यो भिडियो मात्रै हो।
अनि के त
फुलन्देको बा
फुलन्देको बा हुनुहुन्छ अहिले, तपाईँ फुलन्देको आमा हुनुहुन्छ नि त, अब प्रेम प्रस्ताव राख्नु पर्यो भने।
मर्ने बेला बुढी मान्छेले कसरी प्रेम प्रस्ताव राख्नु, बहिनी आएर राखिदिनु मेरो भाग।
होइन, भर्खरको तन्नेरी खिटो पाउँदा नि किन तपाईँ पछि हट्नु भएको थियो?
होइन, छि हामी सिरेकभित्र त लजाउने मान्छे त क्यामेराको अगाडि कसरी ऊ प्रेम प्रस्ताव राख्नु, जे पाए त्यही।
त्यही त त्यही। ल ठिक छ, कोही बात नै है।
श्याम सर, यो खोया खुर्पी ट्यागदेखि सबै छ है तपाईँको यो मौलिक लुगाहरू।
छ यो मेरो गरिखाने भाँडो हो, यसैले गर्दाखेरि देश विदेश डुलिया छु। यो मेरो मौलिक पोसाक हो, यो अन्तर्राष्ट्रिय पोसाक हो।
यो खोया कुन कुन देश पुग्यो सर?
र यो युके, हङकङ, लगायत म जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँ छोडेको छैन, यसले मलाई फापेको छ।
कुन कुन देश घुमेर आयो?
यो मेरो रक्षा गर्ने रक्षाबन्धन जस्तै हो, कवच, रक्षा कवच।
ओके ओके, अब यहाँहरू दुईजना भएपछि एक एक टुक्का दोहोरी सुन्नु पऱ्यो क्या सबभन्दा पहिला, किनकि फेरि ड्रेस चेन्ज गर्न अलिक ढिलो होला, तपाईँहरूको मेकअप पनि एकदम लामो समयको ड्रेसअपहरू सबै कुरा भएकाले तपाईँहरूलाई उम्काइदिइहाल्नु पऱ्यो। एक एक टुक्का दोहोरी दुईजनाको आज।
हे झ्याप्प भेट्दा बोलम कि झैँ लायो, केही बोलम झैँ लायो, आमा तिम्रो हो यो बुला कि खैलायो, हेर पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला बोलम कि झैँ लायो, बोलम कि झैँ लायो, आबै तिम्रो बुला कि खैलायो, फेर पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशाला है माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला। अन्त
हे लाछु मैले बुलाके उहिलेको, बुलाके उहिलेको, ब्ल्याक डायमन्ड हो नभन फुइलेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। गीत नआएपछि म उठेर नाचिहाल्छु।
प्रतिभा चाहिँ देखाउनु पर्यो, इन्टरटेनमेन्ट चाहिँ दिइरहनु भयो।
इन्टरटेनमेन्ट।
ए इन्टरटेनमेन्ट।
होइन, अब श्याम सरकै केही प्रश्न छ होला नि फुलन्देको आमालाई, केही भन्न सकेको कुराहरू छन् भने आज भनिदिनुहोस् ल।
भन्नुहोस् भन्नुहोस्
तपाईँ किशोर अवस्थाको त स्वरमा जाएर भनिदिनु भयो ट्याक्क।
हे बर्खा लाग्यो गइसक्यो चैतनी, गइसक्यो चैतनी, आमा तिम्रो छोरछोरी खैतनी, हेर पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला लगाइसक्यो चैतनी, गइसक्यो चैतनी, आमा तिम्रो फुलन्दे खैतनी, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला।
ओके, लास्ट एक टुक्का सुनौँ होइन।
हजुर, अझै अझै मेरो हो।
हजुरको अब श्याम राणालाई एकदम माया गर्छु भनेर गाउनु।
त्यही
हे नाच्न आछु श्यामेको भरमा, श्यामेको भरमा, छोरछोरीलाई छोडेर घरमा, माया पानको पात,
हो र। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला, श्याम तिम्रो भरमा हो, श्याम तिम्रो भरमा, छोरछोरीलाई छोडेर घरमा आए पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात।
मर्स्याङ्दी साला।
ए ल ओके, नो प्रब्लम।
सनाई सर, सनाई
श्याम राणालाई फुलन्दे आमाको आवाज निकाल्न आउँछ आउँदैन?
निस्किसक्यो त नि, तपाईँले त कान खराब छ क्या हो?
होइन, निस्किसक्यो, अझ एकचोटि बोल्नु न अझ।
लु यहाँभन्दा मैले के निकालौँ, यति नै हो।
हस्, हुन्छ हुन्छ ल ओके। तपाईँको पाले दाई गीतमा चाहिँ अहिले एकदम त्यो गालामा चड्काएको भिडियो भाइरल भइरहेको छ होइन, के थियो त्यो वास्तविकता?
भइरहेछ, यो पाले दाइले पनि देश विदेश खाएको छ, भइरहेछ, गइरहेछ, कन्टेन्ट राम्रै छ।
पाले दाई त सुन्नु पर्यो, नयाँ गीत आएको बेला सबैसँग एक एउटा गीत जोडिन्छु म।
बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, हाय म भरे आउने छु मायालु भेट्नलाई।
त्यो चड्कनले श्याम राणा 10 दिनसम्म थला परेर सुते भन्ने पनि हल्ला छ कि फेरि।
होइन त्यो सुटिङ हो, सुटिङमा पिटे जस्तो गरेका हुन्।
नेपालीमा अङ्ग्रेजी बोलेर।
हुन त कहाँ पिटे भए त म अहिले हुन्थ्यो होला। ठिक छ, कोही बात नै है।
श्याम दाइ, जसरी तपाईँले सुटिङमा पिटाइ खानु भएको थियो नि सरको हातबाट, स्कुलमा पढ्ने बेलामा चाहिँ कहिले त्यसरी पिटाइ खानुभयो कि भएको थिएन?
किन नखाने हो, यस्तो गरेर जुरुक्क उचाल दिएका मलाई हो। होइन म सानो सानोमा बेसरी चकचक्क पनि थिएँ, पढ्ने पनि थिएँ, नाच्ने गिदाउनेमा पनि जेमा पनि ट्यालेन्ट थिएँ। पढ्न छोडेर गिदा गिदाई गर्ने भनेर मैले चाहिँ त्यो गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली जय जय नेपाल सुन्दर शान्त विशाल भनेर गिदाएको गिदाई गर्थेँ। त्यहाँबाट त्यो के अरे विज्ञान पढाउने सरले विज्ञान पढाउने बेलामा तँलाई त्यो गाउँछ गीत नेपाली गर्नुपर्छ भनेर चोरत्त गरिदिएका हुन्, त्यही थाहा छ मलाई।
अहिले फेरि बद्री दाइले त्यसरी नै हान्दैन।
श्याम दाई हाम्रो राई दाईसँगै हुनुहुन्छ नि त, राई गीत एकदम गाएर मिठो गाउनुहुन्छ, त्यो सुनिदिउँ न।
ए राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्ने, राई माइली यतातिर आउने, ट्याक्क भेट भएको छ कोही
श्याम राणासँग डेटिङ आउने। हस्, धन्यवाद यहाँहरूलाई।
ल।
सर हुनुहुन्छ, एकदम मिठो आवाजको धनी हुनुहुन्छ। समग्रमा अग्रजहरू यो आफ्नै गाउँठाउँका टोलीहरूसँग, टिमसँग, ठुलो टिमसँग सहकार्य गर्दाको अनुभव चाहिँ कस्तो रहेछ?
यो मेरो पहिलो अनुभव पनि हो। अत्यन्तै अग्रजदेखि लिएर समकालीन साथीहरूसँग सहकार्य गर्ने अवसर मिल्यो। यो सहकार्य जुटाइदिनु हुने हाम्रो प्रिय दाई, हाम्रो सन्तु दाई, यहाँलाई सम्मान छ। र यसको शब्द सङ्गीत हाम्रो नन्दु परियार मेरो प्रिय साथी यहाँको छ। अनि सङ्गीत चाहिँ शब्द चाहिँ हाम्रो बाबु विक्रम बाबुको छ।
विक्रम बाबु,
अनि यसमा जोडिनु हुने सम्पूर्ण अग्रज नै हुनुहुन्छ मेरो दिदीहरू, अनि सबैलाई सम्मान छ
रमाइलो भयो आजको सुटिङ एकदम होइन?
एकदम। हजुर,
कस्तो कथावस्तु छ? रेसुङ्गाकै विषयवस्तु हो कि अथवा तपाईँले अरू कुनै भिन्न पाउनुभयो?
हाम्रै गाउँठाउँ, यो हाम्रै गाउँठाउँको परिवेशलाई समेटेर बनाएको गीत छ होइन।
हजुर
अत्यन्तै राम्रो शब्द लेख्नु भएको छ हाम्रो विक्रम सरले।
हजुर,
मेरो चाहिँ त्यो नजिक ऋणी पर्ने भएको कारणले त्यहाँको शब्द छ अत्यन्तै उत्कृष्ट लागेको छ मलाई।
ओके, त्यही शब्द सुनाइदिनु न अहिले।
एकछिनपछि भने हुन्न,
ए ल ल, ओके दाइ, ल ल, ओके। त्यसो भने तपाईँले अन्य गीतहरू पनि निकै मिठो आवाज छ तपाईँको, यति बेला तपाईँको आवाजमा एउटा कुनै गीत सुनाउन।
घाँटी यस्तो भएर कसरी गाउने हो मेरो, आज अलि घाँटीले साथ दिएको छैन है।
यद्यपि हामीले सामाजिक सञ्जालतिर सुनिरहेको थियौँ।
ल एउटा चाहिँ केही दिन अगाडि बजारमा आएको गीत गाउँछु है। आउँछ झल्को यो छाती चिर्छ नि क्यारी हो र सानुलाई बिर्सनी टाढा हुनेको सम्झना खुम्भो गुनीको। आज घाँटी अलि दुखेको छ है मेरो।
हस्, ओके, अहिले हामी आजको गीत पनि सुनाउँला।
धन्यवाद।
यति बेला शान्ता रानी परिवारसँग थोरै जोडिन्छु।
ओके।
हुन त गुल्मीतिरको मेरो मायालु गीत पहिल्यै हिट भइसकेको, यद्यपि आज गुल्मेली टिमहरूसँग पनि एक दर्जन कलाकारहरूसँग सहकार्य गरिरहँदाखेरिको अनुभव कस्तो रह्यो, आजको सुटिङ कस्तो रह्यो, गीत कस्तो छ, सबै भन्दैन।
नमस्कार सबैलाई, सम्पूर्ण मिडियालाई र कविराजी, एलिनाजी लगायत सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु। विशेष त आज हामी सुटिङको सिलसिलामा छौँ। यो गीत चाहिँ हामी 5जना कलाकारहरूले गाइसकेका छौँ, अगाडि नै भनिसक्नु भएको छ। अब मैले ग्रुपमा गीत त धेरै गाएको थिएँ, तिजको गीतहरू विशेष गाएको छु धेरै, तर यो गीत चाहिँ आफ्नो गाउँठाउँ, आफ्नो जन्म ठाउँलाई समेटेको भएर होला यो गीत गाउँदाको मजा र यो सुटिङमा बस्दाको मजा चाहिँ बेग्लै थियो मेरो लागि।
हजुर, भनेको सुटिङ असाध्यै रमाइलो भयो।
हजुर,
गीत कतिको चल्ला? पहिलाका मेरो अरू गीतहरू जस्तै गीतले नि बजार खाला नखाला के सोच्नु भएको छ नि, अपेक्षा कति छ?
गीत एकदमै राम्रो बनेको छ, हाम्रो लय शब्ददेखि लिएर एरेन्जदेखि लिएर होइन, अब गायकीदेखि लिएर सबै कुरा राम्रो भएको छ। मलाई होप छ राम्रो हुन्छ गीत।
पहिलो तिज गीत हो पहिलो तपाईँको कि योभन्दा अगाडि अरू गीत पनि गाइसक्नुभयो यो वर्षको लागि?
मैले यो वर्षको लागि मैले तिनवटा तिजको गीत गाइसकेँ।
हजुर,
सुटिङ चाहिँ पहिलोचोटि पहिलो गीतको सुटिङको लागि चाहिँ।
ओके, एउटा तिज गीत सुनाउन, तपाईँले खेम सेन्चुरीले गाउनुभएको थियो नि एउटा होइन,
ओके, केही समय अगाडि, केही वर्ष अगाडि गाएको एउटा तिजको गीत सुनाउन चाहन्छु।
एकदम हिट गीत। ओके
खेल्न मन छ मायाको होली, तिम्रै काखमा नबोली नबोली, सुनको औँठी सुनाइको जुरा, तिमी भए बिर्सिन्छु सब कुरा। Thank you so much.
Okay, अब थोरै पविता दिदीसँग जोडिन्छ अनि निर्मला दिदी, वन्दना दिदी सबै हुनुहुन्छ। आज ठुलो टिमसँग सहकार्य गर्दाखेरिको अनुभव, सुटिङ कस्तो भयो, गीत कस्तो बन्यो, थोरै बताइदिनु न।
जे होस् एकदमै रमाइलो भइरहेछ होइन। अब समय पनि धेरै ढिला भइसक्यो, तर जे होस् अरू बेला भन्दा अब आफ्नै हाम्रो सबैजना गुलमेली भएको भएर आफ्नै परिवारसँग काम गर्दाखेरि सम्पूर्ण अग्रज दाई दिदीहरूसँगै समकालीन साथीहरूसँग काम गर्दाखेरि अरू बेला भन्दा एकदमै रमाइलो महसुस गरिरहेको छु मैले।
हजुर,
र सबैजना जे होस् खुसी नै हुनुहुन्छ, सबैजना एकदम ट्यालेन्ट, एकदमै सबैजना कलाको धनी, हामी गुल्मेली सबैजना अब यसरी एकजुट हुने मौका नपाएको होइन, तर यो गीतमा चाहिँ यसरी सहकार्य गर्ने मौका मिलेको छ। जे होस् राम्रै छ।
अहिलेसम्म तपाईँहरूको गाउँठाउँको कलाकारहरू एकजुट भएर गीत गाउनु भएको थिएन होइन?
अलिअलि चाहिँ थियो, तर यसरी चाहिँ थिएन हाम्रो।
जम्बो टिममा दर्जन भनेको त धेरै हो नि,
हजुर, हाम्रो केही समय पहिला चाहिँ हाम्रो निर्मला दिदीको गीतमा चाहिँ हामी केही कतिजना 8जना चाहिँ जोडेर गरेका थियौँ।
अहिले 10जना जोडिनु भयो।
त्यसपछिको चाहिँ अझ धेरै 10जना, दाइले 2जना थपेर 10 गराइदिनु भयो।
अब फेरि आइसाल 12 हुन्छ कि।
जस्तो आफ्नै गाउँठाउँको आफ्नै छरछिमेकको वरपरको गीत गाउँदाखेरि चाहिँ कतिको गर्व महसुस हुने रहेछ नि?
गर्व लाग्छ नि। अब एक त अब हामी गीत गाउने मान्छे हरेक गीत गाउन पाउँदा नै खुसी भइन्छ, र पनि आफ्नो विशेष आफ्नो जिल्लाको आफ्नो जन्मठाउँको गाउँदाखेरि एकदमै अझै धेरै गर्व महसुस भएको छ।
चेलीलाई त माइती प्यारो हुन्छ भन्ने गर्छन् होइन?
एकदमै हुन्छ, हुन्छ, एकदमै कति हुन्छ कति माइती प्यारो त।
ओके, अब यही प्रसङ्गमा तपाईँको अहिले बजारमा आएको साइनो हरायो गीत एकदम मर्मस्पर्शी गीत, धेरै दर्शकहरूले रुचाइरहनु भएको छ। यो गीत त सुन्नै पर्छ होइन दिदी, यो अन्तर्वार्ता गरिरहँदाखेरि?
यो चाहिँ लगभग 1-2 हप्ता अगाडि बजारमा आएको हो।
भर्खरै रिलिज भयो।
हाम्रो विशाल रायमाझीको लय शब्द, एलिना रायमाझीले आफै निर्देशन अनि आफैले अभिनय गर्नुभएको छ।
अभिनय
यो गीतको चाहिँ थोरै गाउन चाहन्छु म। दिनभरि बस्दा स्वर त सुकिरहेछ, कस्तो आउँछ।
ओके, सिधा।
वारी घाम पारी छाया जस्तो भइदो रहेछ, धेरै माया गरेपछि सस्तो भइदो रहेछ, हजुर साइनो हरायो, अब माया लाउँदिन मायाले रुनी गरायो, मलाई मायाले रुनी गरायो। धन्यवाद।
ओके, अब थोरै निर्मल दिदीसँग जोडिन्छु होइन। तपाईँले पहिल्यै 8जनासँग सहकार्य गरिसक्नु भएको रहेछ गुल्मेलीहरूको, आज 10जनासँग यो सहकार्य सम्भवतः आफ्नै गाउँठाउँको ऐतिहासिक गीत बनेको छ।
हजुर हजुर
समग्र रूपमा सुटिङ कस्तो बन्यो, कस्तो रह्यो, थोरै गीत कस्तो रह्यो थोरै बताइदिनु न।
धेरै रमाइलो भयो। अब सन्तु दाईले यो गुल्मीको रेसुङ्गा हाम्रो छ नि, जब खुदो कफी जस रेसुङ्गाको प्रचार प्रसारको लागि जस्तै पनि हो, हाम्रो कला संस्कृति झल्काउने गीत छ, यसरी गरौँ भन्नुभयो, अवसर दिनुभयो, एकदम रमाइलो भयो। सन्तु दाईलाई thank you भन्न चाहन्छु सबैजना।
त्यो गीत झट्ट सुन्दाखेरि अब आफ्नै गाउँठाउँको प्रचार प्रसार गरे जस्तो होइन, पर्यटन प्रवर्धन भएको जस्तो हामीले अनुभव गरेका छौँ।
हजुर,
तथापि यो गीत आइसके पछाडि तपाईँको गाउँठाउँमा पर्यटकहरू कति बढ्लान्, के गर्लान्, पर्यटकीय क्षेत्रमा यो गीतले कतिको अब असर पार्ला अथवा कतिको प्रभाव पार्ला, के सोच्नु भएको छ नि?
मेरो विचारमा राम्रो होला जस्तो लाग्छ। अब गुल्मीको स्पेसल भनेको रेसुङ्गा नै हो।
रेसुङ्गा
हजुर, रेसुङ्गा नै हो। अब त्यहाँको बारे गीतमा समेटेको छु, राम्रो होला जस्तो लाग्छ।
भनेको रमाइलो भयो सुटिङ, समग्र रूपमा गीत राम्रो बनेको छ।
हजुर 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 एकदम।
ओके, अब बन्दना दिदीको पनि थोरै अनुभव सुनौँ न। आफ्नै गाउँठाउँका एक चर्चित चर्चित कलाकारहरूसँग सँगै बसेर सहकार्य गर्नुभएको छ, यति राम्रो गीत बनेको छ, समग्र रूपमा तपाईँलाई कस्तो लाग्छ गीत, सुटिङ कस्तो रह्यो, थोरै बताइदिनु अनुभव।
सर्वप्रथम सम्पूर्ण मिडियाहरू हजुरहरूलाई हार्दिक सम्मान अनि नमस्कार भन्न चाहन्छु। समग्रमा गीत चाहिँ एकदमै मिठो पनि छ। हाम्रो नन्दु भाइले लय सिर्जना गर्नुभएको हाम्रो विक्रम बाबुको शब्द मा रहेको गीत हामीलाई यो यति मिठो गीत गाउन यो अवसर दिलाइदिनु भयो। यो एउटा एकदमै रमाइलो माहौलमा जोडिने अवसर दिलाइदिनु भयो हाम्रो सन्तु सोल्टी, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्रमा गीत हाम्रो कस्तो छ भने अब रुरुरे सुँगा को बारेमा छ। एकदमै राम्रो घुम्न लायक ठाउँ छ हाम्रो त्यो ठाउँहरू। कतिपय जानु भएको छैन होला, यो गीत सुनेर पनि जानु होला, एकदमै रमणीय ठाउँ छ, एकचोटि जानुभयो भने जाउँ जाउँ लाग्ने। गुल्मीका हरेक ठाउँहरूलाई समेटेर बनाइएको गीत छ। गुल्मीको कफी अनि गुँड खुदो, गुल्मीका हरेक ठाउँहरूको नामलाई पनि समेटेर बनाइएको गीत एकदमै राम्रो छ, एकदमै रमाइलो छ। जस्तो अब यसमा अभिनय गर्नुभएको छ हाम्रो फुलन्देको आमा हाम्रो श्याम राणाजीले। वास्तवमा आज टाइम बितेको थाहै भएन, एकदम अग्रज कलाकारहरूसँग यो सहकार्य गर्न पाउँदा त एकदमै खुसी लागेको छ।
ओके, अब सबैसँग एक एक टुक्का गीत सुनिरहँदाखेरि फेरि दिदीको गीत सुनाइएन भने मजा होला। यद्यपि खुमन अधिकारी र तपाईँले गाएको एकदम लोकप्रिय गीत, यो गीत यति बेला जोड्छु हामी।
हजुर हजुर, खुमन अधिकारी दाईसँग गाएको गीतहरू, गीत त लाउने भए लाउ माया सकली, म सोझीलाई नसम्झ नकली, सुसेली मलुङ खोलाको सुनेनौ कि बोल्दैनौ किन हो ए मायालु मैले बोलाएको। हजुर धन्यवाद।
ओके, अब यसै गीतका गायक सन्तोष छेत्री सरसँग जोडिनुहुन्छ। उहाँ त योभन्दा अगाडि यद्यपि लोक स्टारमा पनि धेरैले चिनिसक्नु भएको छ। समग्र रूपमा आफ्नै गाउँठाउँका अग्रज दाइ दिदीहरूसँगको यो सहकार्य कस्तो रह्यो, सुटिङ कस्तो रह्यो, थोरै बताइदिनु।
एकदमै आनन्द आयो है। अब यो मेरो फर्स्ट यो अनुभव पनि हो र यो जुन दाइले यो प्लान बनाउनु भयो, यो प्लानप्रति म एकदम सम्मान गर्छु दाइलाई। गीत लेखिन सक्छन्, सङ्गीत बन्न सक्छ, तर त्यसलाई रेकर्ड गर्ने समय नहुन सक्छ होइन, त्यो रेकर्ड नहुन पनि सक्छन् बनेर पनि, तर रेकर्ड गरेर यसरी हामीले अवसर दिनुभयो आदरणीय सन्तु थापा दाइलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यति मिठो सङ्गीत गरिदिनु भयो आदरणीय नन्दु सर, त्यसै गरी विक्रम बाबु सर, यहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी गुल्मी भनेर सबैलाई थाहा भए तापनि तर पछिल्लो जेनेरेसनलाई चाहिँ गुल्मी त हो, तर के के पाउँछ, कहाँ त्यहाँ घुम्ने ठाउँहरू के के छन्, त्यहाँका विशेषताहरू के के हुन् भनेर थाहा नहुन सक्छ।
त्यहाँका विशेषताहरू होइन, आकर्षण गराउने।
तर यो गीतले चाहिँ अब भने यो गीतले पक्कै पनि प्रत्येक जनजनको कान कानमा गुल्मीमा चाहिँ यो पनि पाइँदो रहेछ, यो खाना यो मिल्दो रहेछ, यहाँ घुम्न पाइँदो रहेछ भन्ने चाहिँ पक्कै पनि आभास हुनेछ, म यो विश्वस्त छु।
ओके, अब यति बेला धेरै दर्शकहरूले लोक स्टारबाट तपाईँले याद गर्नुभएको, यद्यपि लोक स्टारमा तपाईँले गाएको अलि धेरैले चिने जस्तो अनुभव गराएको कुन गीत थियो, त्यो गीत सुनाउन यति बेला।
मलाई चाहिँ त्यो रामजी खाँडज्यूले गाउनुभएको आँखा झिमी झिमी थियो छनलाई होइन, तर त्यो म पनि शब्दमा कन्फ्युज हुन सक्छु, त्यस कारणले अहिले मैले त्यो कष्ट गरिनँ।
ओ यद्यपि उनी कुनै गीत सुनाउन अर्को।
एउटा मैले केही समय अगाडि रेकर्ड गराएको गीत छ। आजसम्म देखा थिइनँ तिमी जस्तो केटी, आजसम्म देखा थिइनँ तिमी जस्तो केटी, कुरा गर्छौ करोडौँका मान्छे चकलेटी, कुरा गर्छौ करोडौँका मान्छे चकलेटी, साइली भन्नेकै आहै साइली भन्नेकै, सम्झना आउँछ उनीकै, माया लाउँछ उनीकै, सम्झना आउँछ उनीकै, माया लाउँछ उनीकै। यो गीत केही समय भयो।
ओके, आजको एक गीत घुम्न जाउँ रे सुङ्गा गीतका गीतकार र सर्जक हुनुहुन्छ यद्यपि विक्रम बाबु विश्वकर्मा र नन्दु परियार। सम्भवतः पछिल्लो समय धेरै गीतहरूमा पर्दा पछाडि रहेर शब्द सङ्गीत पनि गरिरहनु भएको छ। आज गीत कसरी बन्यो, शब्दहरू कसरी लेख्नुभयो, फेरि नन्दु सरबाटै सुरु गरौँ है। कस्तो रह्यो सुटिङ?
धन्यवाद विशेष गरी सम्पूर्ण मिडियालाई लगायत कविराजजी सबैलाई एकदमै thank you so much. मैले यसरी इन्टरभ्यू कमै मात्रामा दिन्छु, म त्यति धेरै बोल्न पनि जान्दिनँ, गीत बनाउन चाहिँ जानेको छु जस्तो लाग्छ, बोल्न चाहिँ अलिकति आउँदैन, बोल्न चाहिँ ऊ अलिक बढी बोल्छ किन लेख्ने मान्छेलाई अलिक धेरै ज्ञान हुन्छ होला।
शब्द आउँछ।
सबैलाई एकदमै सम्मान छ। विशेष गरी यो गीत यसरी ग्रुपमा काम चाहिँ मैले धेरै नै गरेको छु गर्नलाई, र आफ्नै जिल्लाको गीत आफ्नै ठाउँको गीत चाहिँ पहिलोचोटि यसरी गर्न पाइयो। विशेष गरी सन्तु दाई हाम्रो यो गीतको सल्लाह चाहिँ दुई महिनै भयो है दाइ, दुई महिनै पहिलेबाट सल्लाह गर्दै यो गीत चाहिँ तयार गऱ्यौँ। दाइलाई एकदमै धेरै धेरै धन्यवाद। विशेष गरी आफ्नै ठाउँका चेलीहरू अग्रज दिदीहरूसँग यो तिज विशेषमा पनि अझै चेलीहरू असाध्यै माया लाग्दो रहेछ, उहाँहरूसँग जोडिएको छु र मलाई शब्दमा विक्रमले असाध्यै साथ दिइरहेको छ। यसमा पनि असाध्यै मेरो भागमा त झन् मेरो ठाउँकै पारिदिएको छ, विशेष धन्यवाद पनि छ। एकदमै राम्रो बनेको छ, एकदम खुसी छु।
ओके, शब्दहरूका त्यहाँका पर्यटकीय धार्मिक स्थलहरू जोडिएको छ, घुम्न जाने ठाउँहरू जोडिएको छ भन्नेको छ यद्यपि होइन, तपाईँ कसरी शब्द कोर्नु भएको छ, के के ठाउँहरूलाई समेट्नु भएको छ, थोरै बताइदिनु।
Thank you. पहिले कविराज, एलिना लगायतको यो सम्पूर्ण टिमलाई नै नमस्कार छ, सम्मान छ। हेर्ने दर्शकहरू सबैलाई नमस्कार छ र सम्मान पनि छ। यो शब्द गुल्मीकै गीत भएको हुनाले गुल्मी अनि रेसुङ्गा एउटा तपोभूमि, त्यो भूमिको बारेमा गीत लेख्दै गर्दा कतिपय त मलाई भगवान्ले ईश्वरले पनि दिनुभयो र कतिपय कुराहरू प्रेमी रूपमा पनि देखाइएको छ र सकेसम्म त्यो गीतमा सम्भव हुनेसम्म जस्तै हामी 5जना 10जना गायक गायिका गरेर 10जना छौँ, 10जनाले 20वटा शब्द गाउँदै गर्दा 20वटामा गुल्मीलाई समेट्न सकिँदैन।
सकिँदैन,
सिङ्गो गुल्मी बृहत् छ, गुल्मीमा धेरै चिजहरू छुटेका छन्, मदानेको लेक छुटेको छ, टिमुरे दह छुटेको छ, कति धेरै के अरे समावेश गर्छु गर्छु भन्दा भन्दै पनि धेरै ठाउँहरू छुटेका छन्, विचित्र गुफाहरूदेखि लिएर धेरै राम्रा ठाउँहरू छुटिरहेका छन्। यद्यपि मैले जतिसम्म सक्नुपर्ने थियो, हाम्रो साथीहरूको भेग भेग, अझ हाम्रो गायक साथीहरू जन्मेको भेग कता कता थियो, त्यो भेगको शब्दहरू उहाँलाई दिन खोजिरहेको छु र उहाँ त्यो ठाउँको विशेषता के के छन् भन्ने कुरा चाहिँ पहिल्याउन खोजिरहेको छु। त्यही नै हो स्पेसल।
ओके, तिज लाग्दैछ, कतिवटा तिजका गीतमा सहकार्य गर्नुभयो पालि तपाईँले? गत वर्षहरूमा त 20, 25, 30वटा समेत गर्नुभएको थियो होइन?
30वटा चाहिँ होइन, गत वर्ष 25वटा हो, 25वटा गीत भएको थियो र यस वर्ष पनि 8वटा काम चाहिँ गरिसकेको छु र यो पाँचौँ काम हो, मेरो पाँचौँ कर्म हो। सुटिङको हिसाबले चाहिँ यो दोस्रोमा परेको यो पाँचौँ चाहिँ गीत हो। यो यसपालि 8वटा गरेको छु, अझै छन् कामहरू, दुई चारवटा कामहरू अझै थपिँदैछन्।
पहिला पहिला पशुपति शर्मा, खुमन अधिकारीहरूको तिजमा व्यस्तता धेरै हुन्थ्यो, आजभोलि चाहिँ तपाईँहरूको व्यस्तता धेरै देखिएको छैन?
हजुर, हामी त्यति धेरै व्यस्त पनि छैनौँ र त्यति धेरै खाली पनि छैनौँ,
व्यस्त त छैन,
अन्त 25वटा गीत गर्नु भनेको तिजको सिजनमा यो धेरै राम्रो हो नि आजभोलिको यो समयमा।
ठिकै छौँ, ठिकै पत्याइदिनु भएको छ, त्यही यसलाई नै हामी अत्यन्तै आभारी छौँ।
विशेष गरी हामीलाई पत्याइदिनु भएको छ, त्यही नै ठुलो कुरा छ। सङ्ख्याभन्दा पनि हामीलाई पत्याएर काम दिनुभएको छ, हामी गरिरहेछौँ।
सङ्ख्या त 25 पनि होला, 2500 पनि होला, जम्मा 5वटा पनि होला, एउटा मात्रै पनि किन नहोला, जस धेरै हामीलाई पत्याइदिनु भएको छ, हामीलाई बिलिभ गर्नुभएको छ उसको सङ्गीत र विक्रमको शब्द भने नन्दु र विक्रमको यो जोडीलाई जुन रूपमा यहाँहरूले विश्वास गरिदिनु भएको छ, हामी पनि सकेसम्म यहाँहरूको विश्वासलाई तोड्ने प्रयास गरिराखेका छैनौँ।
तपाईँहरूको यो सहकार्य निकै फापेको देखिन्छ होइन? यद्यपि तपाईँहरू जोडिएको गीतहरू राम्रै बजारमा दर्शकहरूले रुचाइदिएका छन्, यस के कारण हो तपाईँहरूको शब्द उहाँले एकदम मिठो लेखेर तपाईँले सङ्गीत एकदम बबाले बनाएर हो कि अथवा अन्यथा?
हजुर, होइन यस्तो हो, अब शब्दै टिम हो, टिम वर्क नै हाम्रो
विशेष त हाम्रो टिम नै हो वर्क होइन। मैले नजाने कुरा उसले जाने हुन्छ, उसले नजाने कुरा मैले जाने हुन्छु। हामी एकदम एकअर्कालाई सल्लाह गरेरै गर्छौँ, त्यही भएर पनि हुनसक्छ,
सबैभन्दा ठुलो कुरो के छ भने दर्शकले हामीलाई विश्वास गर्नुभन्दा पहिले हामी एकअर्कालाई विश्वास गर्छौँ बढी, किनभने उसको सङ्गीतलाई मैले विश्वास गर्छु, मेरो शब्दलाई उसले विश्वास गर्छ र त्यो अनुसारको जो हामीसँग गीत गर्न आउनुहुन्छ उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्छ, त्यसपछि हामी सबैले गरेको कामलाई दर्शकहरूले विश्वास गर्नुहुन्छ। यही नै एउटा टिमै बन्डिङ हो, दर्शकसँगकै सिमिलर यो टिम बन्डिङ छ जस्तो लाग्छ मलाई।
त्यही नै हो।
ओके, अहिले नन्दुजीका धेरै गीतहरू चर्चामा छन्, यद्यपि लामपाते सुरती मलाई असाध्यै मन परेको गीत तपाईँको सङ्गीत रहेछ यसमा, ए थोरै जोड्यौँ न आज यो गीत।
मेरो Thank you. गीतहरू पछिल्लो समय हामी धेरै गरेका छौँ सँगै। लाम्पाते सुरती चाहिँ उसँग जोडिन पाएन, कहीँ कहीँ नजोडिँदा दुःख पनि लाग्छ र कहीँ कहीँ
होइन, नजोडेर काम गर्दाखेरि पनि हामी चाहिँ टिममै छौँ हुन्छौँ।
खुसी छौँ। त्यो त यो चाहिँ छविराज सुनारले आफै लेख्नुभयो, त्यसको सङ्गीत चाहिँ मैले गरेको थिएँ। दिलीप रायमाझी, करिश्मा मानन्धर, प्रकाश सपुत, प्रिज्मा खतिवडा लगायतको टोली चाहिँ भिडियोमा थियो। उहाँहरूसँग जोडेर काम गर्न पाएँ, असाध्यै खुसी छु। मलाई विश्वास गरेर छविराज सरले दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
मात्रै
यो एक टुक्का सुनौ है त।
ओके
आँखाले हेरेको हेरैछ, यो माया के रहेछ के रहेछ, आँखाले हेरेको हेरैछ, यो माया के रहेछ के रहेछ, लम्पाते लम्पाते सुरती लम लम पिरती, ए लम्पाते सुरती लम लम पिरती, आहा लम्पाते सुरती लम लम पिरती। Thank you.
Okay, जाम न रेसुङ्गा घुम्नलाई भन्ने गीत छ। तपाईँ सङ्गीतकारबाटै सुरु गरौँ होला, अरू छोपेर साथ दिनुहुन्छ।
हुन्छ, thank you. हुन त सुरु पनि मैले नै गरेँ बनाउँदा नि, त्यही भएर पनि मलाई दिनुभयो होला, thank you. यता सन्तु दाई, विशेष गरी हाम्रो वन्दना दिदी, विक्रम, सन्तोषजी अनि हाम्रो आयुष सबैले एकैचोटि गाउँ, म उठाउँछु बरु।
वन्दना आयुष
हस्, ओके
मेरो भागमै परेको शब्द गाएँ है। थोर्गाको विशेष गरी म मेरो थोर्गा घर, त्यस कारणले मलाई त्यो शब्द पनि पर्यो, खुसी लाग्यो।
घर।
ए थोर्गाको खुदो चाखौली माया, सम्झना मनमा राखौली माया, सिरैमा लाउली फुलको थुङ्गा जाउँ हिँड रे सुङ्गा, लाउली फुलको थुङ्गा जाउँ हिँड रे सुङ्गा, घुम्न जाउँ रे सुङ्गा, घुम्न जाउँ रे सुङ्गा, लाउली फुलको थुङ्गा जाउँ हिँड रे सुङ्गा, लाउली फुलको थुङ्गा जाउँ हिँड रे सुङ्गा।
लाउली Thank you, एकदम thank you so much.
ओके। अब अन्तिममा सन्तु दाई, गीत कहिले आउँदैछ, कसरी आउँदैछ, यता बिचमा आएर थोरै कहिले रिलिज हुँदैछ यो गीत?
मेरो चाहिँ सक्यो।
Thank you so much, media कर्मीहरू आइदिनु भयो, हामीलाई खाँचो पनि मिडियाकर्मीको। र यो गीत चाहिँ सायद असारको अन्तिमतिर हुन्छ होला, किनकि अब एडिटमा जान्छ अनि प्लस यो गीत चाहिँ आज चाहिँ हामीले चाहिँ रफमै भिडियो गरे हो होइन, फाइनल गीत चाहिँ भएको छैन, कतिपय बाजाहरू बजाउनु पनि छ र अब असारको अन्तिमसम्ममा आइपुग्छ।
हजुर, तपाईँको युट्युबबाट आउँछ होइन?
मेरो आफ्नै युट्युबबाट हाल्छु मैले चाहिँ।
ओके, अब अन्तिममा लामो धेरै ठुलो टिमसँग सहकार्य गर्नुभएको छ, तपाईँ केही छ भन्नुपर्ने दर्शकहरूलाई अथवा टिमलाई?
धन्यवाद जति पनि यो हाम्रो आज सुटिङमा जोडिनुभएका सम्पूर्ण कलाकार भाइ बहिनीहरू, दिदीहरू र सुटिङमा आउनुभएका मलाई विश्वास गरेर आउनुभएका मेरो आफन्तीहरू सबैलाई अनि मिडियाकर्मीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र गीत आउँदैछ बजारमा, हेरिदिनु होला। मेरो आफ्नै च्यानल सन्तु थापा युट्युबबाट आउँदैछ र त्यही पनि भन्न चाहन्छु। र अब तपाईँहरूलाई पनि म इन्फर्मेसन गर्छु होइन गीत आउने बेलामा।
हस्, हुन्छ, तपाईँहरूको टिमलाई धेरै शुभकामना।
एकदम आइदिनु भयो, दुःख पाइदिनु भयो, धन्यवाद सबैजनालाई है। कविराज भाइदेखि लिएर एलिना भाइदेखि लिएर सबै सम्पूर्ण टिमलाई, एलिना बहिनीदेखि लिएर होइन कविराज भाइ, सबै टिमलाई धन्यवाद दिन चाहन्छु।
एलिना बहिनी हो।
यो रातिको समयमा यसरी वेट गरेर बस्नुभयो, खुसी लाग्यो र एकदम म पनि एकदमै थकित छु, बिहान 8 बजे 7 बजे चिच्चा चिच्चा छ है, त्यस कारणले पनि धन्यवाद र हस् धन्यवाद।
हस् दाइ। कान्तिपुर पार्टी।